नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। उत्पादनमूलक कार्यमा युवाहरूको सक्रिय सहभागिता हुनुपर्ने ऊर्जा मन्त्री भूषालको भनाई। युवालाई उद्यमशीलतामा जोड्नका लागि आफूहरू लागि परेको उल्लेख। निर्वाचन आयोगले दलका उम्मेद्वार टुङ्गो लागेपछि आचार संहिता लागू भए नभएको बारे अनुगमन गर्ने। आइतबारदेखि सामाजिक सञ्जाल अनुगमनमा कडाई। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या बढ्दो, उच्च सतर्कता अपनाउन डाक्टरको सुझाव। कम्बोडियाका 93%ले पाए कम्तीमा एउटा खोप। 3 वर्षभन्दा कम उमेरका बालबालिकाले अझै पाउन सकेनन्। र नेपालले एसियाडको 23 खेलमा सहभागिता जनाउने आगामी भदौ 25 देखि असोज 9 गतेसम्म आयोजना हुने। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले उत्पादनमूलक कार्यमा युवाहरूको सक्रिय सहभागिता हुनुपर्ने बताउनु भएको छ। नेपाली युवा उद्यमी मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको 8औं महिला उद्यमी सम्मेलनको उद्घाटन कार्यक्रममा मन्त्री भूषालले नयाँ पुस्तालाई उत्पादनसँग जोड्नका लागि युवा उद्यमीको संस्था 753वटै स्थानीय तहमा विस्तार गर्नुपर्ने समेत बताउनुभयो। उहाँले आयात निरुत्साहित र निर्यात प्रवर्धन गर्न उत्पादन विस्तार गर्नुपर्ने र त्यसका लागि देशभरका युवा उत्पादनमा संलग्न हुनुपर्ने बताउनुभयो। मन्त्री भूषालले कृषि उत्पादनमा युवा पुस्ता आकर्षित हुँदा नै देश समृद्धिको बाटोमा अगाडि बढ्ने भन्दै युवा पुस्तालाई संगठित गरेर उद्यममा प्रेरित गर्नुपर्ने बताउनुभयो। कृषि प्रधान देशले वर्षेनी रु 3 खर्ब बराबरको कृषिजन्य सामग्री आयात गर्नु परेकाले कृषि उत्पादन तथा उत्पादकत्व विस्तार गर्ने उद्योगलाई सरकारले सहयोग गर्ने उहाँले बताउनुभयो।
कसैले पनि कृषि गर्नुहुन्छ र सिँचाइका निम्ति बिजुली प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ मैले 50% घटाइसकेँ, गएको मङ्सिर 1 गतेबाट लागू भएको छ। मेरो सोच चाहिँ त्यो सिँचाइमा मैले निःशुल्क नै बिजुली गर्न चाहन्छु, किनकि त्यो 3 खरबको आयातका तुलनामा हामीले यहाँ 2-4 अरब बराबरको बिजुली खर्च भएर केही पनि हुन्न। त्यो आयातलाई रोक्न सक्यौँ भने त्यो 2 खरब, 2.5 खरब, 3 खरब हाम्रै देशमा हाम्रै किसानले त्यो हातमा चलाउन पाउने भयो भने त्योभन्दा अर्को के हुनसक्छ? त्यसले रोजगार पनि त्यही सृष्टि गर्छ अनि आर्थिक हाम्रो आफ्नो क्षमता पनि वृद्धि गरिदिन्छ, हाम्रो क्रय शक्ति पनि माथि बढ्छ। त्यसैले सिँचाइलाई निःशुल्क बनाउने मेरो सोच छ। यहाँहरूको कृषि एउटा क्षेत्र रहेछ, यसैले अहिलेसम्म जहाँ कुलो लाग्छ त्यसलाई खेत भन्ने अनि खेत नलाग्ने ठाउँ चाहिँ पाखाबारी हुने, त्यहीँ सिँचाइ पुर्याउनुपर्छ। त्यहीँ एकदम धेरै मतलब उत्पादन हुन्छ। बरु यहाँहरूले कुन ठाउँमा के चिजको गर्यो भने सबभन्दा धेरै उत्पादन हुन्छ त्यसको चाहिँ अलिअलि रिसर्च गराउनु होला। तपाईँहरू युवा हुनुहुन्छ, सकिहाल्नुहुन्छ। अब मार्केटको पनि समस्या छैन, यातायातले पनि करिब हाम्रो देश जोडिएको छ र यहाँले जहाँ गर्न चाहनुहुन्छ त्यहाँ पुगेन, त्यो मतलब त्यो विद्युत पुर्याउनु पर्छ, त्यहाँ खेत छ पुगेन भन्नुभयो, त्यहाँ बारी छ पुगेन भन्यो भने त्यहाँ पुर्याउने काम चाहिँ अहिले त मैले जिम्मा ल्याएको छु, सरकारले लिन्छ। सरकार भनेको त निरन्तरताको हो, त्यो लिने गरेर।
कार्यक्रममा मञ्चका अध्यक्ष उदीप श्रेष्ठले युवालाई उद्यमशीलतामा जोड्नका लागि आफूहरू लागि परेको उल्लेख गर्दै आगामी दिनमा देशभरका युवालाई संगठित गरेर उद्यममा लाग्न प्रेरित गर्ने जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले महानगर र उपमहानगरपालिका बाहेकमा स्थानीय तहमा गठबन्धनबीच सन्तोषजनक तालमेल हुन नसकेको बताउनु भएको छ। नेकपा स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनको तालमेलमा जिल्ला तहको रिपोर्ट आशावादी नरहेको बताउनु भएको हो। उहाँले देशैभर आफ्नो पार्टीको सञ्जाल र संगठन रहेको भन्दै हरेक पालिकामा कुनै न कुनै पदमा सहभागिता गराउनु पर्ने दावी गर्नुभयो। महानगर र उपमहानगरपालिकामा गठबन्धन बीच भएको तालमेल भने निकै राम्रो भएको उहाँको भनाइ छ। उहाँले यसअघि एमाले जितेको स्थानमा पनि एकीकृत समाजवादीको दावी रहे पनि अन्य दलभित्र आकांक्षी बढेपछि समस्या बढेको बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले एमालेका धेरै नेताहरू समाजवादी प्रवेश गरेर केपी ओलीको कुर्सीको खुट्टा भाँचिएको तर्क गर्नुभयो। एमालेको भविष्य नरहेको भन्दै सबैलाई विद्रोह गरेर समाजवादीमा आउन उहाँले आग्रह गर्नुभयो।
पाँच दलीय गठबन्धनको बीचमा हाम्रो छलफल चलिरहेको छ, तर त्यो छलफल त्यति उत्साहवर्धक छैन। पहिलो चरणको हामीले जुन सहमति गरेका छौँ त्यो चाहिँ उत्साहवर्धक छ। हामीले महानगरपालिका र उपमहानगरपालिकामा केही पदहरूको बीचमा सहमति गरेका छौँ र यो सहमति बमोजिम विराटनगर, काठमाडौँ र ललितपुर महानगरपालिकाको मेयर नेपाली कङ्ग्रेसले पाएको छ। पोखरा महानगरपालिकाको मेयर हामीले प्राप्त गरेका छौँ। भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रले प्राप्त गरेको छ। वीरगञ्ज महानगरपालिकाको मेयर जनता समाजवादीले प्राप्त गरेको छ। हामीले उपमेयरहरू एकातर्फ काठमाडौँको प्राप्त गरेका छौँ भने माओवादीले ललितपुरको प्राप्त गरेको छ अनि बाँकी तीन ठाउँमा नेपाली कङ्ग्रेसले, एक ठाउँमा जनता समाजवादी पार्टीले, जनता समाजवादी पार्टीले विराटनगरमा र त्यसपछि दुई ठाउँमा नेपाली कङ्ग्रेसले, पोखरामा पनि र सँगसँगै भरतपुरमा पनि र वीरगञ्जमा पनि, तीन ठाउँमा। यसरी महानगरपालिकामा सहमति भएको छ, राम्रो सन्देश पनि दिएको छ। उपमहानगरपालिकामा पनि हामीले पाएका छौँ, हेटौँडा उपमहानगरपालिकामा। त्यसै गरी हामीले तुलसीपुरमा, बुटवलमा र इटहरीमा उपमहानगरपालिकाका उपमेयर पनि प्राप्त गरेका छौँ। अरूले पनि 3-4 नै प्राप्त गरेका छन्। यसरी एउटा सन्देश त्यसले राम्रो दिएको थियो, तर तल विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिँदैन। हामीले भनेका थियौँ कि देशैभरि हाम्रो पार्टीको सञ्जाल छ, हाम्रो पार्टीको सङ्गठन छ, त्यस हुनाले देशैभरि हामीले न्यूनतम रूपमा पनि हाम्रो उपस्थिति हुनैपर्छ। पालिकामा एउटा कम्तीमा पनि 1, 3, 4, 5, 6 कति छ हैसियत, त्यसको आधारमा अरू पार्टीको निम्ति पनि त्यही हुनुपर्दछ। त्यसै गरी हामीले भनेका थियौँ कि त्यहाँ नेकपा माओवादीले जितेको ठाउँमा माओवादी, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस आम रूपमा ठिकै छ, जनता समाजवादीले पनि जितेको ठाउँमा आम रूपमा ठिकै छ।
कार्यक्रममा पीताम्बर तिमिल्सिना लगायतलाई अध्यक्ष नेपालले समाजवादी प्रवेश गराउनु भएको थियो। निर्वाचन आयोगले आइतबारदेखि निर्वाचन आचार संहिता उल्लङ्घन भए नभएको बारे कडाइका साथ अनुगमन गर्ने जनाएको छ। शनिबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जालमा निर्वाचन आचार संहिता अनुगमनका लागि आयोगले अनुगमन टोली खटाउन लागेको जानकारी दिए। उनले सामाजिक सञ्जालमा भइरहेको विकृतिहरूलाई अनुगमन गर्न आयोगले एउटा टोली बनाएको र आइतबारदेखि सो टोलीले अनुगमनलाई अघि बढाउने जानकारी गराए। सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै उनले स्टुडियोमा बसेर गरेको कुराकानी पनि सामाजिक सञ्जालमा आएमा त्यो पनि अनुगमनको दायरामा ल्याउन सकिने बताए। साथै दलको आधिकारिक नाम भएको सामाजिक सञ्जालबाट चुनाव प्रचार गर्दैमा आचार संहिता लागि नहाल्ने उनको भनाइ छ। यस्तै आयुक्त थपलियाले देशभर निर्वाचन आचार संहिता कार्यान्वयनका लागि स्थानीय प्रशासनलाई परिचालन गरिएको बताए। वैशाख 17 गते दलका उम्मेद्वार टुङ्गो लागेपछि मात्रै आचार संहिता लागू भएको वा नभएको बारे कडाइका साथ अनुगमन गर्ने उनको भनाइ छ।
नेपाल भ्रमणमा रहेको अमेरिकी संसद सदस्यहरूको प्रतिनिधिमण्डल र नेपाली सांसदबीच द्विपक्षीय सम्बन्धका विषयमा छलफल भएको छ। काठमाडौँको एक होटलमा शनिबार भएको छलफलका क्रममा अमेरिकी सांसद सदस्यहरूले नेपालमा समृद्धिको आधार गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। नेपालको जनजीविका र समावेशी विकासमा पनि निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएको नेपाल अमेरिका संसदीय समूहका संयोजक डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। जलवायु परिवर्तनको जोखिमसँग जुझ्न र त्यसको जोखिम कम गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै अमेरिकी सांसदहरूले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाको भूमिकाको प्रशंसा गरेको थियो भने एमसीसीको प्रभावकारी कार्यान्वयनका विषयमा पनि छलफल भएको रिजालले बताउनुभयो।
पार्टीका सदस्यहरूको सहयोग रहनेछ। जुनसुकै सरकार भए पनि त्यो सहयोग निरन्तर रूपमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको भौतिक पूर्वाधार निर्माण गर्नका लागि, नेपालको पर्यटन विकासका लागि र नेपाल चाहिँ साँच्चै अर्थमा स्वच्छ र रिन्युएबल ऊर्जाका लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत रहन सक्छ दक्षिण एसियाका लागि र अरू पनि सबै छिमेकका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ, उहाँहरूले पनि त्यसमा सन्तोष व्यक्त गर्नुभयो। जसरी एमसिसीबाट प्रसारण दक्षिणतर्फ सजिलो हुन्छ, त्यस्तै प्रसारण सबैतर्फ सहज होस् भन्ने हाम्रो प्रयत्न छ भन्ने उहाँहरूलाई जानकारी गराएँ। अरू खालका द्विपक्षीय सहायताहरूको पनि हामी त्यसै अनुसारले परिचालन गर्छौँ भन्ने कुरा हामीहरूले राख्यौँ। यही नै हो मूलत उहाँहरूसँग भएको कुराकानीमा। अनि अर्को नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेनाले, अमेरिकाको रक्षा मन्त्रालयले पुर्याएको सहयोगका बारेमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो। नेपालले शान्ति सेनामा गरेको योगदानका बारेमा मुक्तकण्ठले प्रशंसा गर्नुभयो। नेपालले त्यो योगदान अझ बढाएर गर्न सकोस् त्यो उहाँहरूको चाहना रहेको कुरा भन्नुभयो र नेपालले आउने दिनहरूमा पनि आफ्नो परराष्ट्र नीतिको सञ्चालन यसरी गरोस् जसले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनाको काममा नेपालले सहयोग पुर्याउनलाई।
आगामी सोमबार नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पूरा हुन लागेको अवसरमा अमेरिकी प्रतिनिधि मण्डल नेपाल आएको हो। डिस मिडिया नेटवर्कले क्याम्पस वाइफाई सोल्युसन सार्वजनिक गरेको छ। शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा जारी क्यान इन्फोटेकमा पत्रकार सम्मेलन गर्दै डिस मिडियाले क्याम्पस वाइफाई सोल्युसन सार्वजनिक गरेको हो। क्याम्पस वाइफाईको एउटा डिभाइसबाट एकै ठाउँमा धेरैले इन्टरनेट प्रयोग गर्न सक्ने गरी नयाँ प्रोडक्ट ल्याएको डिस मिडिया नेटवर्कले जनाएको छ। क्याम्पस वाइफाई सोल्युसन हुवावेले विकास गरेको वाइफाई 6 प्रविधिमा आधारित रहेको डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्यले जानकारी दिनुभयो। आचार्यले 1.5 वर्षमा डिस होम फाइबरनेटसँग 1,20,000 ग्राहक जोडिएको जानकारी दिनुभयो। वाइफाई 6 भविष्यको प्रविधि भएकाले नेपालमा यसको प्रयोग बढ्ने उहाँको भनाइ छ।
जहिले पनि हामी अलिकति डिफ्रेन्सिएट कसरी गरौँ, how do we provide better service to our customers. Customers भन्नाले हामी सबै किसिमका कस्टमरहरू हेर्छौँ, इन्टरप्राइजमा पनि हेर्छौँ, हामी रेसिडेन्सियल कस्टमर पनि हेर्छौँ। यो हाम्रो निरन्तर प्रयास हो। त्यो प्रयासमा हामी सक्सेसफुल हुँदै आएका छौँ। That is why यो छोटो समयमा I think यो हिस्टोरिकल नै जस्तो लाग्छ मलाई। एक वर्ष डेढ वर्षको दौरानमा हामीले मोर देन 120,000 कस्टमर इन्टरनेटमा हामीले जोडिसकेका छौँ। र त्यस्तै यो पनि यो एउटा क्याम्पस वाइफाई पनि एउटा त्यसो ढुङ्गा हो। यसले हाम्रो इन्टरप्राइज सोल्युसन्सलाई चाहिँ अर्को लेभलमा हामीले पुर्याउन सक्छौँ। जुन वाइफाई 6 को हामी कुरा गरिरहेछौँ, we are the only one who is providing WiFi 6 solution in this market. हुन त यो अलिकति फ्युचरिस्टिक सोल्युसन होला, तर यो इन्डस्ट्रीमा फ्युचरिस्टिक नै भएर सोच्नुपर्छ। र हामी सधैँ चाहिँ झ्यार झ्यार गरेर टेलिभिजन हेरिरहेको बेलामा हामी फ्युचरिस्टिक तरिकाले हामी डिटिएच सोल्युसन लिएर आएका थियौँ।
अब आज हामी यसरी नै वाइफाई 6 लिएर आएका छौँ। यसले चाहिँ यो कनेक्टिभिटी जुन हामीले चाहिँ खुसीको कनेक्सन भन्छौँ, यसलाई यो कनेक्टिभिटीलाई चाहिँ अझै नेपाललाई नै हामीले सारा देशलाई कनेक्ट गराउँदै ल्याउन सक्नेमा हाम्रो अहम भूमिका हुन्छ भन्ने विश्वास गरेको छु।
नयाँ प्रडक्टले वाइफाईको रेन्ज नपुग्ने ठाउँमा पुर्याउने र नेट नचल्ने समस्या पनि समाधान हुने डिस मिडिया नेटवर्कले जनाएको छ। डिजिटलाइज क्षेत्र बनाउन होटल, रिसोर्ट, बैंकिङ लगायतका क्षेत्रमा यसको प्रयोग गर्न सकिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्। जलवायुजन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। अल्का अस्पतालका जेनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकोले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम परिवर्तनका कारण दम, सुगर र मुटुका रोगीहरूलाई पनि स्वास्थ्यमा असर गर्ने भएकोले सतर्कता अपनाउन अनुरोध गर्नुभयो। मौसम परिवर्तनका कारण श्वास प्रश्वासमा समस्या, रुगाखोकी लाग्ने, डायरिया हुने लगायतका समस्या देखिरहेको भन्दै उहाँले सचेत हुनुपर्ने बेला आएको बताउनुभयो। यस्तै डाक्टर पाण्डेले अहिले जलवायु परिवर्तनका कारण मौसम अनुकूल नरहेको भन्दै दीर्घरोगी, बालबालिका, वृद्ध वृद्धाहरूले विशेष सावधानी अपनाउनु पर्ने बताउनुभयो। पछिल्लो समय नेपालको काठमाडौँ सहित अन्य सहरी क्षेत्रको वातावरण स्वास्थ्यवर्धक नरहेको विज्ञहरूले बताउँदै आएका छन्। केही समय अघि विश्वका प्रमुख सहरहरूको रियल टाइम एयर पोलुसनबारे अध्ययन गर्ने वेबसाइट IQAir.com का अनुसार केही दिन अघि काठमाडौँको वायु प्रदूषण खतराको बिन्दुमा पुगेको थियो। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले शनिबार आफ्नो 12औं वार्षिक उत्सव मनाएको छ। प्रतिष्ठानले शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा गीत, कविता वाचन गरेको थियो भने नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार पाउने व्यक्तिहरूको नाम सार्वजनिक गरिएको थियो। जसअनुसार संगीत विधामा वरिष्ठ संगीतकर्मी मोहन कृष्ण कार्की ढली, नृत्य विधामा वरिष्ठ नृत्य निर्देशक वीणा जोशी, राज भण्डारी, नाटक विधामा वरिष्ठ नाटककार मनबहादुर मुखियालाई पुरस्कृत गरिने भएको छ। त्यस्तै लोकसंगीत विधामा वरिष्ठ लोकगायक अमर विरही गुरुङ, रंगमञ्च विधामा वरिष्ठ रंगकर्मी रिद्धिचरण श्रेष्ठ तथा शास्त्रीय तथा परम्परागत संगीत विधामा वरिष्ठ जलतरङ्ग वादक मोहन प्रसाद जोशीलाई पुरस्कृत गरिने भएको छ। कार्यक्रममा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ राईले नाट्य प्रज्ञा प्रतिष्ठानलाई सबै हिसाबले सम्पन्न बनाउने बताउनुभयो। नेपालमा शनिबार थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 3691 PCR परीक्षणका क्रममा 18 जनामा कोरोना संक्रमण देखिएको हो। 1256 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,498 जना निको भएका छन्। हाल नेपालमा 283 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। उत्पादनमूलक कार्यमा युवाहरूको सक्रिय सहभागिता हुनुपर्ने ऊर्जा मन्त्री भूषालको भनाई। युवालाई उद्यमशीलतामा जोड्नका लागि आफूहरू लागि परेको उल्लेख। निर्वाचन आयोगले दलका उम्मेद्वार टुङ्गो लागेपछि आचार संहिता लागू भए नभएको बारे अनुगमन गर्ने। आइतबारदेखि सामाजिक सञ्जाल अनुगमनमा कडाई। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या बढ्दो, उच्च सतर्कता अपनाउन डाक्टरको सुझाव। कम्बोडियाका 93% पाए कम्तीमा एउटा खोप।
3 वर्षभन्दा कम उमेरका बालबालिकाले अझै पाउन सकेनन्। र नेपालले एसियाडको 23 खेलमा सहभागिता जनाउने आगामी भदौ 25 देखि असोज 9 गतेसम्म आयोजना हुने। विश्राम पश्चात अब बाँकी समाचार। गर्मी छल्न घर नजिकैको पोखरीमा नुहाउन गएकी एक 6 वर्षीय बालिकाको डुबेर मृत्यु भएको छ। प्रहरीका अनुसार बलान बेहुल गाउँपालिका 5 रामनगर टोल निवासी रविन्द्र यादवकी 6 वर्षीय छोरी अनुषाको पोखरीमा डुबेर शुक्रबार दिउँसो मृत्यु भएको हो। मृतक बालिकाको शव शनिबार स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा पोस्टमार्टम पश्चात आफन्तलाई बुझाइएको छ। डीएसपी माधव प्रसाद काफ्लेका अनुसार घर नजिकै रहेको धर्मनाथ यादवको पोखरीमा नुहाउन गएका बेला अचानक डुबेर बालिकाको मृत्यु भएको हो। मृतकका आफन्तले डुबेको बालिकाको मृत शरीर निकालेर खबर गरेपछि इलाका प्रहरी कार्यालय कडरबोनाबाट पुगेको प्रहरी टोलीले आवश्यक मुचुल्का तयार गरी शव अस्पताल पुर्याएको थियो। एक साता अघि पनि जिल्लाको राजगढ गाउँपालिका 2 का 8 वर्षीय देवराज यादवको पोखरीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको थियो। गाउँघरमा गर्मी लागेसँगै पोखरीमा नुहाउन जाने क्रम बढेसँगै तथा अभिभावकले निगरानी गर्न नसक्दा डुबेर मृत्यु हुने बालबालिकाको संख्या बढ्दै गएको छ। हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको राजगढ गाउँपालिका 5 मलेकपुर खण्डमा शनिबार एका बिहान दुई मोटरसाइकल एकापसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्रदेश 1 0241 प 2296 नम्बरको मोटरसाइकल र सोही दिशातर्फ जाँदै गरेको प्रदेश 1 02 041 प 9524 नम्बरको मोटरसाइकल एकापसमा ठोकेर दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुने दुईजना दाजुभाइ हुन्। मृत्यु हुने तिनैजना एउटै ओडाका हुन्। मृत्यु हुनेमा सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 3 का 30 वर्षीय पप्पु यादव, 26 वर्षीय सन्दीप यादव र 28 वर्षीय रञ्जित यादव छन्। सन्दीप र रञ्जित दाजुभाइ हुन्। दुर्घटनास्थलबाट प्रहरीले गम्भीर अवस्थामा उद्धार गरी उपचारका लागि सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पुर्याउँदा चिकित्सकले तिनैजनालाई मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। मृतकको शव पोस्टमार्टमका लागि सोही अस्पतालमा राखी दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाबाट निकासी हुन लागेको ठूलो परिमाणको अवैध गोलिया काठ प्रहरीले बरामद गरेको छ। हरिहरपुरगढी गाउँपालिका 1 स्थित बागमती नदीको किनारघाट गद्दीमा रहेको साल तथा अन्य जातको अवैध गोलिया काठ प्रहरीले बरामद गरेको हो। ट्रकमा लोड गर्दै गरेको अवस्थामा फेला पारी 2297 क्युफिट गोलिया काठ बरामद गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सालको 180 थान गोलिया 1545 क्युफिट र अन्य जातको 71 थान गोलिया 791 क्युफिट बरामद भएको सिन्धुलीका प्रहरी नायब उपरीक्षक विमल राज कडेलले जानकारी दिए। इलाका प्रहरी कार्यालय कपिलकोटबाट प्रहरी निरीक्षकको कमान्डमा रहेको टोलीले अवैध काठ बरामद गरी आवश्यक कारवाहीका लागि मरिण वन डिभिजन सिन्धुलीलाई बुझाएको उनले बताए। अवैध निकासीको लागि दुईवटा ठूलो ट्रकमा एक्सकाभेटर लगाएर लोड हुँदै गरेका गोलिया काठको बजार मूल्य 1 करोड भन्दा बढी हुन्छ। बिहिबारदेखि विधिवत रूपमा सञ्चालन भएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले बुद्ध पूर्णिमाकै दिन कुवेतबाट 278 यात्रु बोक्न सक्ने क्षमताको न्यारोबडी जहाजले उडान भर्ने भएको छ। उक्त दिन जजिराको न्यारोबडीले आफ्नो जहाज मार्फत यात्रु ल्याई गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। त्यसको भोलिपल्ट बिहान 2:30 बजेको समयमा नेपालबाट 30 यात्रुभन्दा बढी बोकी कुवेतका लागि उडान भर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार नियमित उडान भर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको र आफ्नो ट्राभलले यताबाट जाने 30 यात्रुको बुकिङ गरिसकेको उद्योग वाणिज्य संघ सिद्धार्थनगरको पर्यटन विभाग प्रमुख सञ्जय बजिमयले जानकारी दिए।
पुरानो विमानस्थलमा अहिले दैनिक 24 जहाजले उडान भर्छन्। एउटा मात्र रनवेका कारण ट्राफिक जाम हुने गरेकाले जाम व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय विमानको उडानलाई रातिको समयमा राखेको उक्त अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले बताए। उनका अनुसार जजिराको उडान हुने खबरले व्यवसाय उत्साहित देखिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कम्बोडियाका 3 वर्षभन्दा माथिको कुल जनसङ्ख्याको 93%ले कोरोना भाइरस विरुद्धको कम्तीमा एउटा खोप लगाएका छन्। 3 वर्षभन्दा कम उमेरका बालबालिकालाई भने अहिलेसम्म खोप नलगाएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले शनिबार दिएको जानकारी अनुसार नागरिकलाई लगाएको खोप मध्ये सबैभन्दा धेरै चिनिया खोप रहेको छ। दक्षिण पूर्वी एसियाली मुलुक कम्बोडियामा सन् 2021 को फेब्रुअरीदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान सुरु भएको थियो। झण्डै 14 महिनाको अवधिमा कम्बोडियामा आयात गरिएको खोपमध्ये सबैभन्दा धेरै चीनबाट आयात गरिएको छ। मुलुकको 1,48,80,000 मानिसलाई कोरोना भाइरस विरुद्धको कम्तीमा एउटा खोप लगाइएको छ, मन्त्रालयका प्रवक्ताले भने। कम्बोडियामा अहिले झण्डै 1,60,00,000 जनसङ्ख्या रहेको छ। अब खेल समाचार। मुकेश बहादुर पाल र सन्तोषी श्रेष्ठले शनिबार तेस्रो मदन भण्डारी स्मृति 5 किलोमिटर रोड रेसको खुलातर्फको उपाधि जितेका छन्। पुरुषको उपाधि जित्न मुकेशले निर्धारित दूरी 15 मिनट 29.06 सेकेन्डमा पूरा गरे। गजेन्द्र राई दोस्रो तथा श्रीकाश राई तेस्रो भए। 13औं दक्षिण एसियाली खेलकुद कि 16 विजेता सन्तोषीले निर्धारित दूरी तय गर्न 18 मिनट 13.59 सेकेन्ड समय खर्चिन्। 13औं साकी रजत विजेता पुष्पा भण्डारीले रजत तथा निर्मला केसीले काँस्य जिते। खुलामा शीर्ष 3 स्थान हात पार्नेले क्रमश 25,000, 12,000 र 8,000 नगद पुरस्कार प्राप्त गरे। रन क्लब नेपाल र नेपाल खेलकुद महासंघद्वारा संयुक्त आयोजित प्रतियोगिताको स्कुलतर्फ छात्रमा विश्वराम कुमार पहिलो भए। उनको टाइमिङ 17 मिनट 09.07 सेकेन्ड रह्यो। ईश्वर चन्द्र बस्नेत दोस्रो तथा विकेश घिमिरे तेस्रो बने। छात्रामा निर्धारित लक्ष्य 20 मिनट 35 सेकेन्डमा पूरा गर्दै सरस्वती बोहरा शीर्ष स्थानमा रहिन्। सोनु घतानी दोस्रो तथा अन्जु खड्का तेस्रो भए। छात्र छात्रामा पहिलो हुनेले 10,000, दोस्रोले 5,000 र तेस्रोले 3,000 नगद पुरस्कार पाए। चीनको होङझाउमा आगामी भदौ 25 देखि असोज 9 गतेसम्म आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुदमा नेपालले 23 खेलमा सहभागिता जनाउने भएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा युवा तथा खेलकुद मन्त्री तथा राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष महेश्वर जङ गहतराजको अध्यक्षतामा आज बसेको बोर्ड बैठकले एसियाली खेलकुदमा सहभागिता जनाउने खेल संख्या तय गरेको हो। एसियाली खेलकुदमा समावेश गरिने खेलमा taekwondo, karate, boxing, athletics, cycling, महिला फुटबल, गल्फ, कुस्ती, भारतोलन, जुडो र ट्रायथलन रहेको छ। उसु, आर्चरी, बास्केटबल, महिला कबड्डी, फेन्सिङ, महिला ह्यान्डबल, टेबल टेनिस, महिला भलिबल, पुरुष क्रिकेट, सुटिङ, पौडी र ब्याडमिन्टन खेललाई समावेश गरिने भएको छ। यस्तै ओलम्पिक नतिजाको आधारमा सुटिङ, विश्व वरीयताको आधारमा ब्याडमिन्टन र T20 विश्वकप खेलको आधारमा क्रिकेट समावेश गर्न लागेको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले बताए। उनले 2 वर्ष अघि नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा उत्कृष्ट खेल प्रदर्शन गरेको खेललाई एसियाडमा प्राथमिकता दिएको बताए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उत्पादनमूलक कार्यमा युवाहरूको सक्रिय सहभागिता हुनुपर्ने ऊर्जा मन्त्री भूषालको भनाई। युवालाई उद्यमशीलतामा जोड्नका लागि आफूहरू लागि परेको उल्लेख। निर्वाचन आयोगले दलका उम्मेद्वार टुङ्गो लागेपछि आचार संहिता लागू भए नभएको बारे अनुगमन गर्ने। आइतबारदेखि सामाजिक सञ्जाल अनुगमनमा कडाई। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या बढ्दो, उच्च सतर्कता अपनाउन डाक्टरको सुझाव।
कम्बोडियाका 93%ले पाए कम्तीमा एउटा खोप। 3 वर्षभन्दा कम उमेरका बालबालिकाले अझै पाउन सकेनन्। र नेपालले एसियाडको 23 खेलमा सहभागिता जनाउने आगामी भदौ 25 देखि असोज 9 गतेसम्म आयोजना हुने। हवस् त, अहिलेका लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।